दुःख त जीवनमा आउँछ, तर दुःखले मलाई छुन सक्दैन। बिमारी आउँछ तर मलाई बिमार बनाउन सक्दैन। यो सब सन्यासी बात हो। तर गृहस्थमा घरलाई स्वर्ग कसरी बनायो? चाणक्य पण्डितले भन्नुभएको छ, यदि घरमा कोही बदमास व्यक्ति छ त उसलाई सुधार्न सकेन भने त्यो घर नर्क हुन्छ। यदि घरमा एक वर्षसम्म चल्ने रासन छैन भने पनि घर नर्क हुन्छ। त्योभन्दा पनि सबभन्दा ठुलो कुरा, यदि श्रीमान श्रीमतीमा सहमति छैन, हमेसा असहमति, झगडा झै झगडा हुन्छ, त्यो घरमा समस्या आउँछ। त्यही भएर एक वर्षको लागि धन पैसा राखेको हुनुपर्छ, घरमा सबै सही कर्म गरेको हुनुपर्छ र श्रीमान श्रीमती विशेष गरी सहमतिमा हुनुपर्छ, एकअर्कामा सम्मानित हुनुपर्छ। नामै श्रीमान छ, श्रीमानको मान राखिदिनुहोस्। श्रीमती, मतीको अर्थ हो बुद्धि। त्यो श्रीमतीको बुद्धि हमेसा तपाईँमा लागोस्, यस्तो कर्म गर्नुहोस्। चरित्र फर्स्ट क्लास राख्नुहोस्। If the husband is first class and wife is chaste and faithful. श्रीमानको करेक्टर बडा सफा हुनुपर्छ। यदि श्रीमानको करेक्टर सफा भएन त श्रीमतीले गलत बात रोज्न सक्छन्। शास्त्रमा यही बताएको छ, श्रीमतीभन्दा पहिला श्रीमान गलत हुन्छ। If the husband is first class, wife is chaste and faithful, the house is heaven. घर स्वर्ग कसरी बन्छ त भन्दा श्रीमान फर्स्ट क्लास हुनु पर्यो पहिला नम्बर। अगर श्रीमान फर्स्ट क्लास भएर त्यो श्रीमती फर्स्ट क्लास छैनन् त त्यस्तो श्रीमतीलाई त्यागिदिनुहोस्, नत्र भने श्रीमती कहिले पनि गलत हुँदैन। श्रीमती परम ज्ञानी हुन्छ, किनभने मती हुन्छ श्रीमती। त्यो श्रीमान फर्स्ट क्लास। मैले धेरै अध्ययन गरेँ, जो श्रीमान बडा फर्स्ट क्लास छ, करेक्टरफुल छ, त्यसको श्रीमती कहिले पनि गलत भएन। त्यो घर स्वर्ग बनाउनको लागि एग्रिमेन्ट हुनुहोस्, सहमति हुनुहोस्। जय सियाराम।